पाक्छ। यतातिर पानी उम्लिँदैछ, यतातिर चिकन पाक्छ। कुक ढिँडो पकाउने कुमार भाइ। आज चाहिँ ढिँडो बबालै होला जस्तो छ यहाँनिर होइन। अब दुईजनालाई पुग्ने खालको चिकन थोरै ठिक्क छ होइन। कुमारले फेरि चिकन चाहिँ बबालै बनाउँछ क्या, फेरि त्यो बबालै हुनेवाला छ, पाक्दैछ। मासु चट्टसँग लगाइयो, यसमा ग्रेभी अब पिसेर हाल्नुपर्छ। ग्रेभीको लागि यता तयार हुँदैछ यी, अब यति पिसेर हाल्ने, त्यसपछि त बवाल हुन्छ। यता चिकन हुँदैछ, यता ढिँडो हुँदैछ, सेप्दैछ त के हो, घोट्नु बाँकी। Is more than ready. ढिँडो खतरनाक, यता ग्रेभी खतरनाक, खतरनाक देख्यो त कुमारे मासु त। यत्तिको चाहिँ हुनुपर्छ है, कसैलाई ढिँडो, कसैको घरमा ढिँडो मस्काउन चाहियो भनेदेखि हाम्रो कुमार बाबुलाई सम्पर्क गर्दा हुन्छ। एकदम खतरनाक तरिकाले चाहिँ ढिँडो मस्काउने, मिठो मिठो भान्साको काम जति सबै सम्हाल्ने, खतरनाकै होला जस्तो छ। फाइनली ढिँडो पनि खतरनाक डल्ला डल्ला निस्क्यो, चिकन अरर भयो। यति भइसकेपछि के चाहियो, आमामा बब्बाल बब्बाल।
गमका गम।
चिकन ग्रेभी, कोदोको ढिँडो। कहिलेकाहीँ चाहिँ यस्तो यस्तो मिठो चिज पनि खानुपर्छ। ढिँडो भात मात्रै कति खाने। बबाल। ढिँडो खाने तरिका यस्तो गर्ने, ग्रेभीमा टक्क यस्तो पार्ने है। कोदोको ढिँडो खतरा हुँदो रहेछ है कुमार। अर्को एकजना खाने चाहिँ यता हो कुमार भाइ, जसले ढिँडो बनाएको हो।
ढिँडोलाई चाहिँ चबाउने होइन है खासमा। चराले के भन्छ है, कुखुराले चारो टिपे जस्तो टिप्ने, यस्तो चप्प चोप्ने,